स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरुलाई पेन्टम प्रिन्टर M7102DW को गियर प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। मैले जस्तै यहाँ अहिले नर्मली रूपमा सबै ओके नै छ स्क्रिनमा, तर मैले यहाँनिर स्टार्ट प्रेस गरेँ भने गियर प्रब्लम देखाउँछ। हेर्नुहोस् है, साउन्ड सुन्नुहोला। अलिकति यो सही तरिकाले आयो, तरै पनि फेरि गरौँ। अझ यसलाई बढाइदिएर क्वान्टिटी सुन्नुभयो। यो खालको साउन्डलाई कसरी हामीले एडजस्ट गराउने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्ममा अवश्य हेर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, सुरु गरौँ अब। यो खालको हरबल साउन्ड यसलाई हामीले हेऱ्यो भने कहाँ थपिरहेको छ, यसले यहाँनिर हानिरहेको छ, यसले यहाँनिरको पोइन्टमा यसले हानिरहेको छ। यसलाई हामीले सल्भ गर्नको लागि यो साइडलाई पुस गरौँ, यो यतापट्टि प्रेस हुन्छ। यसलाई हामीले यसरी पनि निकाल्न सकिन्छ। यहाँबाट देख्न सक्नुहुन्छ यो गियर, यहाँको यो जुन गियर छ त्यो गियरले तलपट्टिको यो ग्रिनमा टच भएर, यसमा टच भएर, हुनुपर्ने टच चाहिँ हो तर धेरै टच भएर यसको साउन्ड आएको सम्भावना देखिएको छ। अब यसलाई लगाएर फेरि ट्राई गरौँ। यहाँ यो गियर छ, यहाँ व्हाइट गियर, यो गियरमा थोरै ओइल अथवा यो प्रिन्टरमा लगाउने किसिमको ओइल हुन्छ, त्यो ओइललाई हामीले यसरी लगाइदिउँ ताकि टच हुँदाखेरि स्लिप नहोस्। भित्रको ठुलो गियरलाई पनि हल्का मुभिङ हुन्छ भने गियर लगाइदिनुहोस् र यसलाई बन्द गरिदिनुहोस् र तलकोलाई पनि माथि लगाइदिनुहोस्। र अब एकचोटि प्रिन्ट कमान्ड दिएर हेरौँ कस्तो रेस्पोन्स दिन्छ। त्यो पनि साउन्ड त आइराखेको छ, केही समय लाग्छ यसलाई मुभिङ गराउनको लागि। साउन्ड छैन। सपोज मैले अब अघि नैको जति नै मैले यसलाई फेरि प्रिन्ट दिएँ 8वटा, साउन्ड 50% साउन्ड घटेको छ। यसरी यो एक्ज्याक्टली ओइल सेम नभएर हो। यसरी हामीले यो प्रिन्टरको गियर प्रब्लमलाई सल्भ गर्न सक्छौँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। म यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा लिएर आउनेछु। Thank you very much for watching.